महाबालीले बहुतै राम्रो गरे हो, मेरो लागि राम्रो गर्यो।
हो।
म राम्रो ठार्छु।
अँ।
के ठार्छु भने बुवा 50-60 वर्षको हुनुहुन्थ्यो सयानो, म 8-10 वर्षको हुनुहुन्थ्यो नानो।
अँ। हजुर।
तापदानी बोक्नु भनेको एक तापदानी हुन्थ्यो, उसमा तिम्रो स्वास्नी राखेर बोक्नु पर्ने।
अँ। डोली।
म छेपको हुने भयो, बुवा हल्को हुने भयो,
डोली बोक्नु
अँ।
तसो पनि कान हालेर यिनीहरू घरमा पुर्याउँथ्यो। त्यो अवस्था माओवादीको पालामा तोड्यो। डोली नबोक्ने भनेर तिनले तोड्यो।
प्रथा छैन। ए।
मलाई धेरै राम्रो लाग्यो। अहिले मलाई 10-15 वर्ष भयो कसैको डोली चाकरी गरेको छैन। नानै भए पनि लग्ने रितोले पनि बोक्ने भनेर मलाई दबाब दियो।
बोक्दिन भनेर भन्न नपाइने।
त्यो एकचोटि मैले युद्ध गरेँ, मैले तेरो डोली बोक्दैन म भने, यो बच्चा भयो गल्ती बोलिहाल्यो, ल खसी खाने माफ दिने भन्यो बुवाले।
अँ।
एक खसी खायो इतनो, तसो
त्यस्तो भनेको सजाय दिने भने तपाईँहरूले खसी खान दिनु पर्यो उनीहरूलाई, जरिवाना तिर्नु पर्यो।
खसी खान दिनु पर्यो, जरिवाना तिर्नु पर्यो।
जरिवाना तिर्नु पर्यो।
त्यस्तो पनि गरेर भोगिआएको मान्छे महाबालीले बढी गरिदियो मलाई भनेर म महाबालीसित समर्थन गर्छु।
हो, धेरै गरे।
म उसलाई म मान्छु, किनकि मेरो तकलिफलाई उसले तोडिदियो, मलाई दुःख परेको उसले उदाहरण गरिदियो भने, किनकि मेरो डोली बोकेर म नानै बच्चा यहाँ कानमा ठेला पारेर हिँड्थ्यो, रोइरहन्थ्यो, त्यो आँस मेरो पुछिदियो महाबालीले। यो कुरा नगर्ने हम तँलाई कस्तो भन्यो, गाउँमा आए हाम्रो डोलीलाई हटायो भने उनीहरू राम्रै छ, मलाई त्यो आत्मामा भिजाएको छ।
अब यो डोलीको कुरा गर्ने बेलामा म त कक्षा 5मा पढ्ने, अब 10-11 वर्षको हुँदा होइन, मलाई त्यो डोलीसँगको कुरा थिएन, मलाई चाहिँ जन्ती जाने भयो गाउँबाट मलाई रमाइलो त्यसै कि।
हजुर। उम्।
अनि माथि यो घर थियो, अनि जन्ती त्यहाँ बाजा बजिरहेको थियो होइन। यस्तै मङ्सिरको महिना, सुक्खा गाडा यो हुन्छ नि गरा खेतहरू, त्यो भिमलको रुखमुनि दाइ चाहिँ गएर बस्नु भने म त कहाँ जाने कहाँ जाने, अब केही भएन मलाई होइन।
उम्। उम्, उम्, उम्।
म पनि त्यहीँ गएँ, मलाई केही थाहा थिएन, म त केटाकेटी मान्छे होइन, सबै मान्छे खाना खाइरहेछन् होइन।
उम्। अँ।
11 बजिसक्यो, 11:30 बजी खाना आउँदैन त। दाइसँग एउटा त्यो उनीको त्यसलाई चाहिँ हाम्रो भाषामा पाखी भन्छ, ओढ्ने कि, त्यस्तो उहाँले ओढ्नु भएको थियो।
हजुर।
अनि सबैलाई खाना खुवाएपछि 11:30 हो कि 12 बजीतिर ए यहाँ को छ डोले भनेर आवाज गरेर त्यो पुरी अनि माथिबाट फालिदियो।
उम्। अँ।
दाइले चाहिँ यस्तो त्यो पछ्यौरा जस्तै कि अनि त्यहाँ फाल्यो। मलाई यस्तो भोक लाग्यो कि होइन, मैले त्यो पुरी समातेर मजाले खायो। अनि त्यो त मेरो यहाँ घाँटीमा यस्तो अड्क्यो, अनि पुरै भुँभरि मैले त सासै फेर्न सकेन।
उम्।
अनि दाइ पानी पानी भने, अनि दाइ चाहिँ जानुभयो कहाँबाट पानी लिएर ल्याउनु भयो मलाई होइन, त्यति भयो।
उम्।
अब के के गरेको काम मलाई दुःख लागेको काम त मलाई याद छ।
भन्नु पर्यो।
आफूलाई आत्मालाई दुःख दियो काम त आफ्नो आत्मामा कहिले बिर्स्दैन, आफ्नो आत्मामा रहिरहन्छ।
हो। हो।
यो फल्ना दिनमा यसो गर्यो, यही मान्छेले यसो गर्यो, यही मान्छेले यसो गर्यो, मेरो आत्मा त दुखेको हुन्छ।